कल्पना गरौं त, कुनै यात्रामा हिँड्दा हिँड्दै हामी एउटा यस्तो ठाउँमा पुग्यौं जहाँको सुन्दरता जति मनमोहक छ, त्यहाँको कथा त्यति नै मार्मिक छ। आज हामी महेश पौड्यालले लेख्नुभएको एउटा यात्रा वृत्तान्त the dream bridge अर्थात् सपनाको पुल को गहिरो विश्लेषण गर्दैछौं। यो कथा एउटा अंग्रेजी पाठ्यपुस्तकबाट लिएको हो, तर यसले कर्णालीको एउटा दुर्गम गाउँको वास्तविकता, दुई भाइको निर्दोषपना अनि उनीहरूको एउटा ठूलो सपनालाई एकदम जीवन्त रूपमा प्रस्तुत गर्छ।
एकदम। र यो केवल एउटा यात्राको वर्णन मात्रै होइन नि।
होइन?
यसले त अभाव, आस्था र आशाबीचको जुन सम्बन्ध छ त्यसलाई केलाउँछ। आजको हाम्रो छलफलको उद्देश्य नै कथाभित्र लुकेका पत्रहरूलाई एक एक गरी उधार्नु हो। त्यहाँको परिवेश, पात्रहरूको मनोविज्ञान र कथाले दिन खोजेको त्यो शक्तिशाली सन्देशलाई बुझ्ने हाम्रो प्रयास हुनेछ।
ल, त्यसो भए यो मार्मिक कथाको गहिराईमा प्रवेश गरौँ है त। कथाको सुरुवातमा लेखक र उहाँका साथीहरू करिब 17 घण्टाको उकालो हिँडेर एकदमै थाकेका हुन्छन्।
हो, मुगु कर्णालीको किनारमा विश्राम गरिरहेका।
हो, र त्यही उनीहरूले दुई भाइ, एकजना 10 वर्षको र अर्को अलि सानो, खेलिरहेको देख्छन्।
यहाँनिर परिवेश एकदमै महत्त्वपूर्ण छ। कर्णालीको एउटा विकट गाउँ सेरीको कुरा गरिएको छ, जहाँका बासिन्दाले गाडी समेत देखेका छैनन्। यसले त्यहाँको भौगोलिक विकटता अनि आधुनिक संचारबाट त्यो ठाउँ कति अलगिएको छ भन्ने प्रश्न पार्छ।
हो, र त्यही एउटा टुटेको तारको पुल, त्यो केबलको कुरा पनि छ,
त्यो टुटेको पुल।
जुन केही समय अघिसम्म नदी तर्ने एकमात्र माध्यम रहेछ, तर त्यो बीचबाटै चुनिएर दुई टुक्रा भएको थियो, जसले गर्दा नदीको दुई किनारका मानिसहरूको भेटघाट नै बन्द भएको थियो।
हो,
यसले उनीहरूको त्यो विच्छिन्नतालाई झनै गहिरो बनाउँछ, होइन र?
एकदम। त्यो पुल एउटा भौतिक वस्तु मात्रै होइन, त्यो त एउटा प्रतीक हो, सम्बन्ध टुट्नुको, सम्पर्क टुट्नुको प्रतीक।
हो, त्यही परिवेशमा ती दुई भाइहरू नदी किनारमा बसेर मुगु कर्णालीलाई पात र फूल चढाइरहेका थिए, पूजा गर्दै थिए उनीहरू। यो दृश्यले नै लेखकहरूको ध्यान खिच्छ।
हो, र यो पूजा पनि सामान्य होइन, यसमा उनीहरूको गहिरो आस्था, एउटा विश्वास लुकेको छ।
सुरुमा त उनीहरू भाग्न खोज्छन् होइन, लेखकहरूलाई देखेर?
अपरिचित मान्छे देखेर डराउँछन्, तर पछि जब कुराकानी सुरु हुन्छ, हो, त्यहाँबाट कथाले अर्कै मोड लिन्छ।
त्यो कुराकानी पनि कति रोचक छ। जेठो केटाले सोध्छ, अङ्कल काठमाडौँबाट आउनुभएको हो? अनि फेरि सोध्छ, हामीले सुनेका छौँ काठमाडौँमा अझ ठूलो भगवान हुनुहुन्छ, हो र पशुपतिनाथ बाबा?
यो संवादले ती बालबालिकाको संसार कति सानो र निर्दोष छ भन्ने देखाउँछ, होइन?
एकदम।
उनीहरूलाई के लाग्छ भने मुगु कर्णाली बग्दै गएर पशुपतिनाथ मन्दिरमै पुग्छ।
हो।
यहाँ लेखकको संवेदनशीलता हेर्नुपर्छ। उहाँले उनीहरूको यो भ्रमलाई सच्याउनुहुन्न, होइन तिमीले भनेको गलत हो भन्नुहुन्न।
बरु उनीहरूको विश्वासलाई सम्मान गर्नुहुन्छ।
ठ्याक्कै, यो कथाको एकदमै संवेदनशील र सुन्दर पक्ष हो।
कुराकानीकै क्रममा कथाले एउटा दुःखद मोड लिन्छ।
हो।
जब कान्छो केटाले भन्छ, यो नदीले हाम्रो आमालाई बगाएर लग्यो। उनीहरूको आमा त्यही श्रापित तारको पुल तर्ने क्रममा नदीमा खसेर बग्नु भएको रहेछ।
ए,
त्यो दुःखद घटनापछि गाउँलेहरूले त्यो तारलाई दुई टुक्रा पारिदिएका रहेछन्।
ताकि भविष्यमा अरू कुनै दुर्घटना नहोस् भनेर।
हो, ताकि अरू कोही त्यसरी नखसोस्।
यहाँ आएर बल्ल उनीहरूको त्यो पूजाको अर्थ खुल्छ।
हो नि।
उनीहरू केवल फूल चढाएर पूजा गरिरहेका थिएनन्।
थिएनन्।
उनीहरू त त्यही नदी मार्फत, जुन नदीले उनीहरूको आमालाई लग्यो, त्यही नदीलाई माध्यम बनाएर काठमाडौँका ठूला भगवान पशुपतिनाथसम्म आफ्नो प्रार्थना पुर्याइरहेका थिए।
अनि उनीहरूको माग के थियो?
उनीहरूको माग थियो, हाम्रो गाउँमा एउटा पुल बनोस्।
जेठो केटाले आफ्नो विश्वास यसरी व्यक्त गर्छ, हामीले चढाएको फूल र पात नदीले बगाएर पशुपतिनाथसम्म पुर्याइदिन्छ अनि ठूलो भगवान हामीसँग खुसी हुनुहुनेछ। त्यसपछि उहाँले हाम्रो गाउँमा एउटा पुल पठाइदिनुहुनेछ।
कस्तो निर्दोष विश्वास।
अनि कसैले पनि डोरीमा झुन्डिएर नदी तर्नु पर्दैन।
यही नै कथाको शीर्षक the dream ब्रिजको मर्म हो।
हो।
त्यो पुल उसको लागि एउटा भौतिक संरचना मात्र होइन, त्यो त उसको सपना हो, आशा हो।
अनि सुरक्षित भविष्यको प्रतीक।
हो, सुरक्षित भविष्यको प्रतीक। यो उसको निर्दोष मनले देखेको सुन्दर सपनाको पुल हो।
लेखकका साथी सेमोनको प्रतिक्रियाले पनि कथालाई अझ मार्मिक बनाउँछ नि।
त्यो पनि एकदमै महत्त्वपूर्ण छ।
उनी भन्छन्, अहिले सहरमा यो उमेरका केटाकेटीहरू इन्टरनेटमा च्याट गरिरहेका होलान्।
हो।
तर यो केटो यहाँ बसेर आफ्नो समाजको मुहार फेर्न आफ्नै तरिकाले सङ्घर्ष गरिरहेको छ।
कस्तो शक्तिशाली तुलना, हैन? दुई फरक संसारको।
एकदम।
हो। र जब लेखकले ठूलो भएर के बन्छौ भनेर सोध्नुहुन्छ, केटाले दृढताका साथ जवाब दिन्छ।
त्यो जवाफमा उसको पीडाबाट जन्मेको अठोट देखिन्छ।
के भन्छौ?
ऊ भन्छ, म मेरो गाउँमा गाडी ल्याउँछु, म नदीमाथि पुल बनाउँछु र यी सबै डोरीहरू चुन्डाइदिन्छु।
वाह, हेर्नुहोस् त, यहाँ उसको सोचमा कस्तो परिवर्तन आयो।
हो, कसरी आयो?
सुरुमा ऊ भगवान भरोसामा थियो, हैन? प्रार्थना गरिरहेको थियो। तर अब ऊ आफै कर्ता बन्ने, आफै केही गर्ने अठोट गरिरहेको छ।
ए,
यो भनेको म्याजिकल थिङ्किङबाट एजेन्टिक थिङ्किङतर्फको यात्रा हो। उसले बुझिसक्यो कि प्रार्थनाले मात्र पुग्दैन, काम आफैले गर्नुपर्छ।
उसको व्यक्तिगत पीडाले उसलाई एउटा भविष्यको चेन्ज मेकर बन्ने संकल्प दियो।
एकदम।
जब लेखकहरू उकालो लाग्छन्, ती परिवर्तनका साना अग्रगामीहरू।
The little pioneers of change.
हो, उनीहरू हात हल्लाउँदै बिदा गर्छन्, उनीहरूको हातमा अझै फूलहरू हुन्छन् र आँखामा एउटा ठूलो आशा चम्किरहेको हुन्छ।
र लेखकले अन्त्यमा त्यसलाई a dream bridge that floated with all elegance भनेर वर्णन गर्नुभएको छ।
हो।
त्यो सपनाको पुल जुन उसको कल्पनामा थियो, त्यो एकदमै सुन्दर र भव्य थियो। यसले के देखाउँछ भने भौतिक पुल बन्नु अघि मानिसको मनमा बन्ने त्यो आशा र सपनाको पुलको महत्त्व कति धेरै हुन्छ।
हो।
त्यसैले यो कथा दुःखमा मात्र अन्त्य हुँदैन, बरु एउटा शक्तिशाली आशाको सन्देश दिएर टुङ्गिन्छ।
समग्रमा हेर्दा महेश पौड्यालको यो यात्रा वृत्तान्तले हामीलाई कर्णालीको एउटा सानो कथा सुनाउँछ, तर त्यसले विकास, विश्वास र मानवीय संवेदनाको एउटा ठूलो चित्र देखाउँछ।
हो, एउटा बालकको सपनाले कसरी सिङ्गो समाजको भविष्यको आशा बोकेको हुन्छ भन्ने यो एउटा जीवन्त उदाहरण हो।
अनि कथाको शीर्षक the dream bridge आफैमा कति उपयुक्त छ है।
एकदमै। यसले भौतिक अभावका बीचमा पनि मानिसको कल्पना, मानिसको सपना कति शक्तिशाली हुन्छ भन्ने कुरालाई उजागर गर्छ। ती दुई भाइहरूको कथाले पाठकको मनमा गहिरो छाप छोड्छ।
तपाईँले कुरा टुङ्ग्याउँदै गर्दा मलाई एउटा कुरा सोध्न मन लाग्यो। यो सपनाको पुलको जुन अवधारणा छ, यो आजको सन्दर्भमा कतिको सान्दर्भिक छ जस्तो लाग्छ?
खै मलाई त यो सधैँ सान्दर्भिक रहन्छ जस्तो लाग्छ, किनभने पुल भनेको केवल फलाम र सिमेन्टको संरचना मात्रै होइन।
होइन।
पुल त आशा हो, सम्बन्ध हो, सुरक्षा हो। ती दुई भाइको कथाले हामीलाई के सिकाउँछ भने विकास भनेको बाहिरबाट लादिने कुरा मात्रै होइन।
ठिक हो।
वास्तविक र दिगो विकासको चाहना त समुदायको आफ्नै कथा, आफ्नै पीडा र आफ्नै सपनाबाट जन्मिन्छ।
जबसम्म हामी विकासलाई मानिसहरूको यस्ता सपनासँग जोड्न सक्दैनौँ,
हो, तबसम्म बन्ने पुलहरू केवल भौतिक संरचना मात्र हुन्छन्, भावनात्मक रूपमा खोक्रो रहन्छन्।
यो कथाले एउटा प्रश्न छोडेर जान्छ जस्तो लाग्छ मलाई।
के प्रश्न?
भौतिक विकास र पूर्वाधार त आवश्यक छँदैछ, तर के हामीले दुर्गम क्षेत्रका बालबालिकाको मनमा बुनिरहेका यस्ता सपनाका पुलहरूलाई देख्न सकेका छौँ?
गहिरो प्रश्न हो।
अनि त्यसलाई बलियो बनाउन के गर्न सक्छौँ? सायद वास्तविक परिवर्तनको सुरुवात यस्तै सपनाहरूको सम्मानबाट पो सुरु हुन्छ कि?